नमस्ते, नर्भिक हेल्थ एक्सचेन्जमा म प्रणीति सिंह तपाईलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हामी तपाईलाई साप्ताहिक रूपमा एउटा रोगको बारेमा जानकारी दिनेछौँ। त्यो रोग के हो, त्यसको लक्षणहरू के के हुन सक्छन्, त्यसको रोकथाम र उपचारको बारेमा कुराकानी गर्नेछौँ। अब गर्मीको मौसम आइसक्यो र यो मौसममा हामीले के कस्ता रोगहरूको बारेमा अलि सचेत भएर हेर्नुपर्ने हुन्छ, त्यसको बारेमा आज कुराकानी गर्नको लागि हामीले निम्ताएका छौँ डाक्टर आलोक ढुङ्गेल, इन्टर्नल मेडिसिन। नमस्ते डाक्टर साहब, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
सो डाक्टर साहब, यो गर्मीको महिनामा कस्तो खालको रोगहरू धेरै देखा पर्ने गरेको छन्?
हाम्रो कम्युनिटीमा चाहिँ अब यो गर्मीको महिना लाग्यो, अब प्रायः देखिने रोगहरू चाहिँ नि झाडाबान्ताका रोगहरू, टाइफाइडका ज्वरोहरू, त्यसपछि फुड बर्न डिजिजेसहरू होइन, फोहोर खानेकुराहरूबाट, फोहोर पानीबाट हुने रोगहरू बढी फैलिन्छ। अर्को खानेकुराबाट नफैलिने रोगहरूमा चाहिँ भेक्टर बर्न डिजिजहरू जस्तै डेङ्गी, मलेरियाहरू। अब काठमाडौँमा त मलेरिया त्यति छैन, तर we have seen dengue for the last maybe five years होइन। भेक्टर बर्न डिजिजेसहरू, अलिअलि रुगाखोकीका ज्वरोहरू, प्रायः चाहिँ नि यो खानेकुरा, इन्फेक्सियस डिजिजहरू, झाडाबान्ताका रोगहरू, टाइफाइडहरू यस्तै यस्तै नै बढी हुन्छन्। र dengue is also coming back I guess. बिस्तारै पानी पर्छ, पानी जम्छ, त्यसपछि त्यो पनि सुरु हुन्छ। So we are anticipating to have those sort of disease गर्मीको महिनामा चाहिँ नि।
जस्तो कि टाइफोइड भन्नुभयो, टाइफोइडहरूको यो झाडा बान्ताहरू लाग्दाखेरि चाहिँ नि जेनरली हामीले हेर्ने लक्षणहरू के के हुन्छ त?
यसमा चाहिँ नि ज्वरो आउने, त्यसपछि आएर पेट ज्वरो आउने, पेट दुख्ने, झाडा बान्ता, पातलो दिशा अथवा भमिटिङहरू यस्ता यस्ता हुनसक्छ। र यो भइसकेपछि डिहाइड्रेसन हुने, ब्लड प्रेसर लो भएर आउने, कोही कोही चाहिँ एकदमै सिभियर इन्फेक्सन भयो भने चाहिँ नि सेप्सिसमा जाने, ब्लड प्रेसर एकदमै लो भेटिने, आइसियुमै राख्नुपर्ने पनि अवस्थाहरू हुनसक्छ। त्यस्ता त्यस्ता प्रेजेन्टेसन लिएर आउने बिरामीहरू बढी हुन्छन्।
अब जस्तो कि यसको रोकथामको लागि हामीले के कस्ता कुराहरूमा चाहिँ नि अलिकति ध्यान दिनुपर्ने हुन्छ त?
यसको प्रिभेन्सन भनेको सबभन्दा राम्रो त यसको प्रिभेन्सन नै हो, ट्रिटमेन्टभन्दा पनि। Before going to treatment prevention गर्न सक्यो भने सबैभन्दा राम्रो हुन्छ। झाडाबान्ताका रोगहरू, यो सरुवा रोगहरूमा र नसर्ने रोगहरूलाई पनि prevention is better than cure भन्छ। सो प्रिभेन्सनको लागि चाहिँ हामीले खानेपानीहरू चाहिँ नि सफा स्वच्छ हुनुपऱ्यो, उमालेर खानुपऱ्यो, खानेकुराहरू पनि राम्ररी स्टोर गरेर हुनुपऱ्यो, फोहोर भएको अथवा चाहिँ नि झिङ्गाहरू भन्केको होइन, बासी खानेकुराहरू नतताइकन राम्ररी चाहिँ नि हिट नगरिकन खान भएन। हाम्रो खानेकुराबाट चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ यति बेला गर्मीको बेला।
हजुर, अनि जस्तो कि आरओको पानीहरू भयो अथवा हाम्रो यो फिल्टरको पानीहरू, त्यस्तोलाई पनि उमालेर खानुपर्छ कि त्यो सेफ नै हुन्छ?
आरओको पानी त नपर्ला होइन, तर नर्मल फिल्टर हो भने चाहिँ नि सबै फिल्टरले, सिम्पल फिल्टरले मात्रै त्यसलाई फिल्टर गर्न नसक्ने हुन्छ। त्यस्तो हो भने चाहिँ नि उमालेर खानु बेस हुन्छ। उमाल्न पनि केही बेर उमालेर, एकैचोटि भुलुक्क उमालेर मात्रै होइन, एकछिन रोलिङ बोइल भन्छ त्यसलाई चाहिँ नि अलिकति बेसरी उमालेर चाहिँ नि खानु पनि, स्टोर पनि मेन त उमाल्ने त हो, प्युरिफिकेसन पनि एउटा प्रोसेस, राम्रो प्रोसेस हो, तर स्टोर कसरी गरिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। उमाल्ने तर खुला राखिदियो भने फेरि त्यस्तो धेरै फाइदा हुँदैन त्यसमा पनि।
अब जस्तो कि अब रोग लागिहाल्यो, त्यो भएपछि चाहिँ नि हामीले अब त्यसको उपचारहरू के के हुन सक्छन्, हाम्रो घरमै बसेर कतिको गर्न सक्छौँ र कुन कन्डिसनमा हामी हस्पिटलै गएर उपचार गर्नुपर्ने हुन्छ, त्यसको बारेमा अलिकति भनिदिनु।
प्रायः भाइरल यो डायरियाहरू भयो, यी यस्ता यस्ता रोगहरू चाहिँ नि आफै सेल्फ लिमिटिङ हुन्छन्, आफै एक दुई दिनमा बिस्तारै कम भएर जान्छ। सबभन्दा जरुरी कुरा चाहिँ डिहाइड्रेसन हुन दिन भएन, जीवनजलहरू, पानी, झोल चिजहरू प्रशस्त मात्रामा पिउनु पर्यो। त्यो इन्फेक्सन बिस्तारै आफै घटेर गएपछि डायरियाहरू पनि बिस्तारै बन्द हुन्छ। तर कुनै कुनै डायरियाको लागि चाहिँ नि बन्द नहुने हुन्छ, एन्टिबायोटिकै चाहिने हुन्छ। त्यस्तो छ, त्यस्तो जस्तो लाग्यो, एकदमै केही रेड फ्ल्याग साइन्सहरू भन्छ, जस्तै पेट बेसरी दुख्यो, ज्वरो आउनु थाल्यो होइन, एकदमै धेरै भमिट भयो, मान्छेले चाहिँ नि बिरामीले चाहिँ नि मुखबाट खान पिउनै सकेन, डिहाइड्रेसन जस्तो भयो, ब्लड प्रेसर लो भयो भने चाहिँ यस्ता अवस्थामा चाहिँ नि तुरुन्त स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्शमा जाँचहरू गराएर कसरी उपचार गर्ने, के उपचार गर्ने, त्यसपछि बल्ल डिसाइड गर्नुपर्छ। नभए कुनै कुनै भाइरल डायरियाहरू त आफै पनि निको हुन्छन्।
सो यसमा चाहिँ नि हामीले पानीमा अलिकति ध्यान दिनु पर्यो, हामीले स्वच्छ पानी खानु पर्यो, खानपानमा अलिकति ध्यान दिनु पर्यो र अलिकति सिरियस हुन थालेपछि स्वास्थ्य केन्द्रमा जानै पर्यो।
राइट, हजुर हो।
हजुर, अब हामी अर्को रोगको बारेमा कुरा गर्छौँ। तपाईँले मलेरिया भन्नुभएको थियो। अब यो कन्डिसनमा चाहिँ नि हामीले देख्ने धेरै जस्तो लक्षणहरू के के हुन्छन् त?
अब मलेरियामा त ज्वरो आउने हुन्छ होइन, अब मेन त ज्वरो आउने हुन्छ, एकदमै ज्वरो आउँछ। त्यो विभिन्न प्रकारका मलेरिया हुन्छन्। काठमाडौँमा त त्यति धेरै चाहिँ हुँदैन, तर तराईमा त मलेरियाहरू पनि छ। त्यसपछि ज्वरो आउने, मेन त ज्वरो आउने नै हो। अब त्यसमा त टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। जस्तै अब चाहिँ नि कुनै ठाउँमा चाहिँ नि मलेरियाका केसेसहरू धेरै देखिन थाल्यो भने त्यसरी नै टेस्ट गर्नुपर्ने हुन्छ। हरेक ज्वरोलाई चाहिँ मलेरिया हो कि भनेर सोचेर टेस्ट गर्नु पऱ्यो, नभए मलेरियाको यो मात्रै स्पेसिफिक सिम्टम अथवा चाहिँ नि मलेरियामा मात्रै हुने त्यस्ता लक्षण भनेर त्यस्तो केही पनि हुँदैन। सो छुट्याउनको लागि ज्वरो के हो त, डेंगु हो कि मलेरिया हो कि वा अरू नै सिम्पल केही हो कि भनेर, सिम्पल ज्वरोहरू के हो कि हो भने चाहिँ नि ब्लड टेस्टै गर्नुपर्ने हुन्छ।
हजुर, ब्लड टेस्टै गर्नुपर्ने हुन्छ। हजुर
त्यति बेरको समयमा त्यो लोकल एरियामा कुन रोगको बढी चलिरहेको छ, what is endemic is very important.
हजुर हजुर।
कम्युनिटीमा कस्तो खालको रोग चलिरहेको छ, जस्तै डेङ्गी चलिराख्दाखेरि चाहिँ नि हरेक ज्वरो आउने पेसेन्टलाई चाहिँ नि डेङ्गी हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। सो कम्युनिटीमा कुन चाहिँ रोगको ट्रेन्ड छ त्यसले पनि एकदमै हाम्रो टेस्टिङहरू चाहिँ नि लाई चाहिँ नि गाइड गर्छ।
सो यसको लागि चाहिँ नि हामीले यसबाट बच्नको लागि हामीले के के गर्न सक्छौँ त? हाम्रो लोकल लेभलमा, हाम्रो घरको लेभलमा चाहिँ नि हामीले के गर्न सक्छौँ?
हजुर, अब यो डेङ्गी मलेरिया यिनीहरू चाहिँ नि भेक्टर बर्न डिजिजहरू हो। यो मच्छरले चाहिँ नि एउटा मान्छेबाट अर्को मान्छेमा सार्ने रोग फैलाउने चाहिँ नि मच्छरहरू हो, भेक्टर बर्न हो।
हजुर।
फर्स्ट अफ अल त मच्छरहरू कन्ट्रोलमा ल्याउनु पर्यो होइन। जस्तै डेङ्गी फैलाउने मच्छरहरू चाहिँ नि जमेको पानीमा, सफा पानीमा बस्ने हुनाले पानी जमाउनु भएन। त्यसपछि घरको वरिपरि झाडीहरू राख्ने, पानी जम्ने ठाउँहरू चाहिँ नि सबै चाहिँ नि डिस्ट्रोय गर्नु पर्यो होइन। त्यो अनि राति सुत्दाखेरि चाहिँ झुल लगाउनु पर्यो, नेटहरू युज गर्नु पर्यो। कतिवटा चाहिँ नि मस्किटो रिपेलेन्ट ओइन्टमेन्ट क्रिमहरू पनि पाइन्छ, त्यो पनि कहिलेकाहीँ आउटडोर हुँदाखेरि प्रयोग गर्न सकिन्छ। लामो बाउला भएको लुगाहरू लाउने, स्किनहरू चाहिँ नि छोपेर राख्ने, अनि त्यो एउटा स्पेसिफिक टाइममा चाहिँ नि बाहिर फुलबारीतिर घुम्न टहलिन, त्यो पनि छाला एक्सपोज गरेर बाहिर ननिस्किने, यस्ता यस्ता कुराहरूले चाहिँ प्रिभेन्ट गर्न सक्छ। घरमा जाली लाउने होइन, झ्याल ढोकाहरू बन्द गर्ने, त्यो यिनीहरू नै हुन् प्रिभेन्टिभ मेजर्सहरू।
अनि जेनरली चाहिँ नि बच्चा र वृद्धहरूमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने यही सबै कुरा हो कि अरू केही पनि छ यो मलेरियाको लागि?
मलेरिया, डेङ्गी यिनीहरूमा खासै त्यस्तो अरू केही पनि छैन। प्रिभेन्टिभ मेजर्सहरू सबैको लागि एउटै नै हुन्छ र ट्रिटमेन्ट गर्नु पऱ्यो भने पनि लगभग लगभग एउटै नै हुन्छ। उयो औषधिको डोजहरू फरक पर्ने मात्रै हो। र मलेरिया हो भने चाहिँ कुन चाहिँ स्पिसिज पर्यो, फाल्सिप्यारम हो कि भाइभेक्स हो कि, त्यो छुटाउन जरुरी हुन्छ र ट्रिटमेन्ट पनि त्यही अनुसार टार्गेटेड ट्रिटमेन्ट हुन्छ। उपचार एउटै हो, प्रिभेन्टिभ मेजर्सहरू पनि बच्चा बुढाहरू बुढाबुढीहरू सबैमा एउटै नै हो।
अब जस्तो हामीले कुरा गऱ्यौँ हाम्रो मलेरियाको, तेस्रो भन्नुभएको थियो डेङ्गीको।
राइट।
डेङ्गीको पनि अब अलिकति कुरा गर्दै जाँदाखेरि चाहिँ नि त्यसको पनि ज्वरो आउनेहरूदेखि लिएर धेरै हुन्छ। सो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
डेङ्गीमा पनि अब एक्युट भाइरल इलनेस हो यो। अब यसमा पनि ज्वरो आउने, जिउ दुख्ने, त्यसपछि टाउको दुख्ने, बान्ता लाग्ने, खान मन नलाग्ने, त्यसपछि प्लेटलेटहरू घट्ने, टेस्टहरू गर्दाखेरि यस्तै यस्तै लक्षणहरू हुन्छ यिनीहरूमा चाहिँ। डेङ्गीमा पनि, डेङ्गी पनि युजली सेल्फ लिमिटिङ हो, यसको कुनै स्पेसिफिक औषधि हुँदैन। आराम गर्ने, झोल चिज मजाले खाने र सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो, यसको स्पेसिफिक ट्रिटमेन्ट केही पनि छैन। सो यसको पनि मेन भनेको त प्रिभेन्टिभ मेजर्सहरू नै हो। डेङ्गी लागिहाल्यो भने चाहिँ नि चिकित्सकको परामर्श लिने होइन। सामान्य ज्वरो, सिम्पल डेङ्गी फिभर मात्रै हो भने घरै बसेर ठिक हुन्छ। अलिकति डेन्जर साइन्सहरू देखियो होइन, जस्तै चाहिँ नि एकदमै धेरै भमिट हुन थाल्यो, सास फेर्न गाह्रो भयो, ब्लड प्रेसर लो हुन थाल्यो, मान्छेले खान पिउन सकेन, ब्लिडिङ हुन थाल्यो, कतैबाट नाक गिजाहरूबाट चाहिँ नि सुपरफिसियल टाइप अफ ब्लिडिङहरू हुन थाल्यो अथवा डिप ब्लिडिङ हुन थाल्यो भनेदेखि चाहिँ नि त्यस्तो बेलामा चाहिँ नि तुरुन्तै अस्पताल गएर चिकित्सकको सल्लाह अनुसार भर्ना हुने हो कि घर गएर उपचार गर्ने हो कि कसरी उपचार गर्ने हो त्यो चाहिँ नि निर्धारण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि केस स्पेसिफिक हुन्छ। युजली चाहिँ नि डेङ्गीका ज्वरोहरू पनि आफै ठिक हुने रोग हो, सिटामोल खाएर झोल चिज खाएर घर बसेर ठिक हुने चिज हो।
ए हजुर। डेङ्गीको कुरा गर्दाखेरि म अर्को एउटा प्रश्न राख्छु। तपाईँले आफ्नो प्र्याक्टिसमा जस्तो कि मैले सुनेको धेरै जस्तो यो पेसेन्टहरूमा चाहिँ नि के हुन्छ भनेपछि मेवाको पातहरूबाट त्यसको रस निकालेर खाने भन्ने हुन्छ, त्यो कतिको फाइदाजनक हुन्छ?
अब कुनै कुनै स्टडीहरूले चाहिँ नि देखाएको पनि छ, तर अब मैले चाहिँ नि पहिल्यैदेखि हेर्दाखेरि चाहिँ नि खासै त्यस्तो फाइदा होला जस्तो मलाई लाग्दैन, किनकि यो एक प्रकारको अटोइम्युन हिसाबमा चाहिँ नि थ्रोम्बोसाइटोपिनिया, प्लेटलेट घट्ने रोग हो डेङ्गीमा।
हजुर।
डेङ्गीको भाइरसले चाहिँ नि इम्युनिटीको माध्यमबाट भएको प्लेटलेटलाई फुटाउने, मार्ने काम गर्ने हो। जब यो इलनेस आफै बिस्तारै मथर हुँदै जान्छ, त्यो अटोइम्युन प्रोसेस पनि आफै बन्द हुन्छ र प्लेटलेट काउन्ट पनि बिस्तारै आफै बढ्छ। अब यसमा चाहिँ हामीले बाहिरबाट यो दिएर त्यसलाई बढाउने भन्ने खासै त्यस्तो केही धेरै हेल्प हुन्छ जस्तो मलाई लाग्दैन। I don't believe that. अब डिफ्रेन्ट स्कुल अफ थट्सहरू त छ यसमा, तर युजली मैले चाहिँ त्यति युज गर्दिनँ।
अब जस्तो हामीले डेङ्गी, मलेरिया, टाइफोइड, झाडा बान्ताहरूको कुरा गऱ्यौँ, अरू कुनै रोग छ जसको बारेमा हामी अलिकति बढी हेरेर यो लाग्ला कि भन्ने हुन्छ कि गर्मीको महिनामा?
गर्मीको महिनामा अर्को भनेको चाहिँ अब यो हावाहुरी चल्ने बेला पनि हो, त्यसपछि एयर पोल्युसन पनि अर्को एउटा हाम्रो चाहिँ एकदमै ठुलो समस्या छ अहिलेलाई। यति बेर चाहिँ दमका रोगीहरू, बुढाबुढीहरू, त्यसपछि केटाकेटीहरूलाई चाहिँ एयर क्वालिटी इन्डेक्स एकदमै नराम्रो छ। सो बाहिर आउटडोर जाँदाखेरि अलि विशेष ध्यान दिने, स्किनको केयर गर्ने, आँखा पोल्ने, त्यसपछि आएर दम जस्तो बढ्ने त्यस्तो हुनसक्छ। बाहिर निस्किनु पऱ्यो भने मास्क लगाउने। एयर पोल्युसन पनि एउटा चाहिँ नि कम्युनिकेबल डिजिज त होइन, तर अहिलेको लागि चाहिँ नि हाम्रो काठमाडौँको चाहिँ नि एयर क्वालिटी हेर्दाखेरि निकै नै खराब देखिन्छ। त्यसमा पनि अलिकति विशेष सतर्कता अपनाउन म चाहिँ नि जेनरल पब्लिकलाई एलर्जिक रियाक्सन, अलिकति सास फेर्न गाह्रो, हावा हाम्रो एकदमै फोहोर छ भनौँ न, बेसिक कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो पनि छ।
एलर्जिक रियाक्सन्सहरू पनि हुने। धन्यवाद डाक्टर साहब। आज हामीले गर्मी महिनामा लाग्ने रोगहरूको बारेमा कुराकानी गर्यौँ, तर रोग लागेर उपचार गर्न भन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम हो। आजको लागि यति नै। म प्रणिति सिंह तपाईसँग बिदा लिन्छु र अर्को साता फेरि भेट्नेछु एउटा नयाँ रोगको बारेमा कुराकानी गर्नको लागि। त्यतिन्जेल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।